यसपालिको तिहारको भैलोमा भैली खेल्दा खेल्दै एउटा 15 वर्षीय किशोरी नवबालिका हराएकी छिन्। आमा 3-4 देखि खाना न भात न पानी भएर बेहोसीमा छटपटिँदैछ। एउटा सन्तानको चिन्ताले, सन्तानको मायाले छोरी कहाँ छिन् खोजिदिनु पर्यो भनेर मिडियालाई हार गुहार गरिरहेका छन्। ती भावना पाण्डे जो कक्षा 8 मा पढ्थिन्, इनरुवा 5 बला नेवार टोल, विशेष गरी नेवार टोल भन्दो रहेछ यो ठाउँलाई सबैले चिन्ने जान्ने बुझ्ने गरी। र भावना पाण्डे कस्ती थिइन्, हामी यो गाउँको इष्टमित्र छरछिमेकसँग म सोध्न चाहन्छु। नमस्ते,
नमस्ते, देवका पाण्डे।
हजुरको परिचय? भावना जो सानो 15 वर्षीय नानी कस्ती खालकी थिइन् र कसरी हराइन् जस्तो लाग्छ तपाईँको विचारमा, के भन्नुहुन्छ उहाँलाई?
खोइ हराएको बारेमा त थाहा भएन, छट्याइ फट्याइ नगर्ने, कसैसँग नबोल्ने, बोलाउँदा बोल्ने खालकी छोरी हो। नराम्रो मान्छे त हामीले अहिलेसम्म बुझेका पनि थिएनौँ। कसरी हराई, के गरी हराई हामीलाई थाहा भएन यो कुरामा।
के भन्नुहुन्छ ती भावनीलाई, तपाईँको के पर्छ भावना?
मेरो छोरी, म के भन्न चाहन्छु भने जहाँ छेस् जस्तो अवस्था छ छोरी राम्रोसँग आइदे, यसरी नरुवा। हामी यहाँ छौँ भने तँलाई हामी केही गर्दैनौँ। राम्रोसँग आइज, सम्पर्कमा आइदे, राम्रोसँग फोन गर्दे, तैँले नडराइ निर्धक्कसँग आइदे भन्न चाहन्छु।
ओके, यता तपाईँ हुनुहुन्छ, नमस्ते।
नमस्कार, मेरो नाम दिप्सन कार्की भुवन। म हराएकी बालिकाको मामा।
मामा।
4 दिनदेखि मेरी भान्जी हराएकी छिन्। यहाँ यो परिवार होइन समाज नै शोकमा डुबेको छ। तिमी जहाँ छौ जसरी छौ, यदि कसैले तिमीलाई बन्धक बनाएर राखेको छ भने तिमीले नम्बर, तिमीसँग हाम्रो नम्बर छ, सम्पर्क गर। तिमी नडराइकन निर्धक्कका साथ यहाँ आऊ। तिमीलाई हामीले चारैतिर खोजी गरिरहेको छौँ। तिम्रो मम्मीको अवस्था निकै नै दयनीय छ। उहाँले तिमी बिना खाना खान सक्नु भएको छैन। यो सिङ्गो समाज नै शोकमा डुबेको छ। तिमी जहाँ छौ जस्तो अवस्थामा छौ सकुशल हामीसँग सम्पर्कमा आइदेऊ। तिमीलाई हामी डर त्रास देखाउँदैनौँ। तिमी एउटा समाजको असल असल नारीको रूपमा लिन्छौँ। तिमीलाई हामीले चाहिँ धैर्यतावान, सहनशीलता र असल छात्राको रूपमा लिएका छौँ। मैले मात्रै नलिएर यो सिङ्गो समाजले र उसको पढ्ने विद्यालयले पनि उत्कृष्ट पुरस्कार वितरण त्यसरी गरिरहेको छ। तिमीलाई यदि कसैले ललाइ फकाइ गरेर लगेको छ भने पनि तिमी अहिले आऊ। यो 15 वर्ष उमेर भनेको चाहिँ अरूले जे जे भनौँ अरेका कुरामा लाग्ने, लोइलोइमा लाग्ने उमेर हो। त्यस कारणले गर्दाखेरि तिमी अरूको लोइलोइमा नलाग, यो चञ्चल उमेरलाई सम्हालेर परिवारसँग आइदेऊ म भन्न चाहन्छु।
भान्जी हो, भान्जी र आफ्नो छोरीको जत्तिकै माया हुन्छ नि, माया
म अविवाहित हुँ। मेरो लागि भान्जी महत्त्वपूर्ण हुन् अहिले छोरीभन्दा पनि, किनभने म विवाहित होइन। त्यस कारणले गर्दा ऊ मेरो लागि निकै महत्त्वपूर्ण कुरा हुन्।
सन्तान सुसरा नै हो भान्जी भनेको, त्यति माया हुन्छ। मतलब भन्न खोजेको तपाईँलाई त्यति माया छ, तपाईँले फिल गरिरहनु भएको छ, हामी देखिरहनु, तपाईँ निकै भावुक पनि देखिनु भएको छ।
एकदम माया छ। हजुर, मैले त्यही कुरा महसुस गरिरहेको छु। हजुर,
वास्तवमै भान्जा भान्जी भनेको प्यारो हुन्छ, हामी सबैलाई थाहा छ। अब अरू थप यहाँ हुनुहुन्छ आमा त पछाडि स्थानीय
स्थानीयहरू पनि बोल्दैन यता। दिदी तपाईँ आउनु त, तपाईँ अलिकति एकछिन एक स्थानीय उसलाई पनि बोल्न दिनु क्या त
आए र आमा ठिक छ,
होइन, यता स्थानीयलाई दिउँ न दिदी।
हुन्छ, छुट्टै कुरा बोल्दा हुन्छ, हुन्छ, केही भन्नु छ भन दिदीलाई, फेरि केही भन्नु छ भन भन।
दिदी घर आइज, त आएनस् भने टिका पनि लाउँदैन, आइज घर। त्यति भन्छु।
हेर्नुहोस् भाइ, घरमा चेली हुँदाहुँदै सानो भाइको निधार गला खाली भएको छ र भन्दैछ भाइले अझै पनि त आइनस् भने म टिका फुल माला कहाँ लाउनु भनेर। यो सानो बाबुको मन चित्ता सुन्दाखेरि हाम्रो पनि मन थामी नसक्नु भएको छ। दर्शकवृन्द, वास्तवमा किन यस्तो भइरहेको छ नेपाली समाजमा? म स्थानीयसँग बुझ्न चाहन्छु। आमा यता रोइराख्नु भएको छ, जुन भावनाको आमा भाव विह्वल हुनुहुन्छ र उहाँलाई आफूलाई नियन्त्रण गर्नका लागि हामी सुझाव पनि गर्छौँ। यता स्थानीय बहिनी हुनुहुन्छ, बहिनी नमस्ते, यता आउनुहोस् हजुर, तपाईँको परिचय?
कौशिला श्रेष्ठ।
जो भावना बहिनी तपाईँको के पर्छ साइनोले?
बहिनी।
बहिनी पर्छ।
हजुर।
एका एक्कासी हरायो, कस्तो अचम्म भयो।
अचम्मै भयो, हामीले पनि भोलिपल्ट थाहा पाएको। अब अघिल्लो दिन मेरै छोरीसँग भैलो खेल्न हिँडेको, त्यसपछि यहाँ पल्लो घरसम्म गएर ऊ घर आएर फेरि मोबाइल लिएर गइन् अरे, त्यहाँदेखि घर फर्केर आएनन्।
तपाईँसँग गर्ने उसको व्यवहारहरू, उसको चालचलन कस्तो थियो?
राम्रो थियो एकदम, हामीले बोलाउँदा पनि त्यस्तो मजाले नबोल्ने, ठिकै त्यस्तो बोल्ने ओर्ने अह बोलाउँदाखेरि बोल्थिन्, त्यहाँभन्दा बाटोमा भेट्दा बोल्दिनथिन्। हामीले बोलायो भने बोल्ने हो, नत्र
जस अनावश्यक त्यो बोल्ने अथवा त्यस्तो चञ्चल वञ्चल त्यो हुन्छ नि।
अह त्यस्तो केही नै थिएन उसको, केही नै छैन। त्यस्तो केही नै छैन उसको व्यवहारमा।
तपाईँ एउटा स्थानीय एउटा छिमेकी, तपाईँको के बहिनी पर्छ, के लाग्छ तपाईँलाई हरायो भन्दाखेरि तपाईँलाई पनि दुःख त लागेकै छ पक्कै पनि।
हजुर बहिनी दुःख त लागेको छ।
के भन्नुहुन्छ भावना बहिनी, सानो किशोरी सानो नाबालिका हुनुहुन्छ?
भावना तिमी जहाँ छौ घर आइदेऊ, तिम्रो मम्मी भाइ तिमीलाई पर्खिरहनु भएको छ।
हो, वास्तवमा सबैले प्रेम गर्नुहुन्छ यो गाउँको। यदि कोही कतै कथुङ्काल अब सानो नाबालिका हुन् होइन, कोही कसैले ललाइ फोकाइ गरेर यदि त्यसरी बाटो नडराइकन निर्धक्क हुनुपर्छ।
हजुर त्यसरी राखेको छ भने पनि केही हजुर केही नगरी घर आए हुन्छ, केही गर्नुहुन्न घरमा।
तपाईँहरूले उसलाई भोलि गएर कुनै अवहेलना गर्नुहुन्न नि, जस्तो पहिला माया गर्नुहुन्थ्यो त्यस्तै गर्नुहुन्छ।
अह गर्दिनौँ। हजुर हजुर जसरी भए पनि घर आइदिनु पर्यो, त्यति हो।
त भावना बहिनी एकदम घर आइदिनु पऱ्यो।
हजुर।
वास्तवमा एउटा उमेर हो, 14-15 वर्ष भर्खरै होइन, अहिलेको भाषामा जेनजीहरूको चाहिँ त्यस्तो कुनै धेरै कुराहरू भोगेका हुँदैन, आलो काँचो हुन्छ। त्यसले गर्दाखेरि कसैले फकायो होला, ललायो होला, अथवा डर धम्की त्यस्तो केहीमा परेको छ भने त्यो चाहिँ बहिनीले एकदम तत्कालै म्यासेज गरेर हुन्छ कि कल गरेर हुन्छ कि मम्मीलाई अथवा मिडियालाई, हामीलाई भन्दा पनि हुन्छ। यदि एकैचोटि मम्मीलाई भन्ने आँट आएन भने अथवा नजिकको प्रहरी कार्यालयमा भन्दा हुन्छ। ल हुन्छ, हस्, यहाँलाई धन्यवाद। यता हजुर के पढ्नुहुन्छ भावना बहिनी?
नमस्ते, म भूमिका अधिकारी, म नानीको ठुलो मम्मी।
ठुलो मम्मी पढ्नुहुन्छ। ल हेर्नुहोस् त, छोरी नै तपाईँ पनि अब आमै पर्नुभयो।
हजुर, छोरी, मेरो छोरी हो, मेरो बहिनीको छोरी, मेरो पनि छोरी हो। जहाँ छेस नानी आइज, अरू केही भन्दिनौँ हामी।
हो एकदम हो।
तँलाई जस्तो परेको छ हामीलाई सेयर गर, हामीलाई भनेकी भए पनि यस्तो भएको छ भनेर भनेकी भए पनि हामी साथ दिन्थ्यौँ होइन। जहाँ छेस आइज, यो हामीलाई नरुवा, यो हामीलाई तिहार पनि आएन। सबैको घरमा राम्रो रमाइलो छ, हाम्रो घरमा रुवाबासी छ। जहाँ छेस आइज, हामी तँलाई केही गर्दिनँ, मेरो घरमा लगेर राख्छु तँलाई म, बरु कहाँ बस्छु भन्छेस्।
जहाँ बस्छौ जस्तो तिमीलाई चाहिन्छ।
यो गाउँमा यो महलमा अब म बस्न सक्दिनँ भन्छ भने हामी अन्तै लगेर राख्छौँ त्यसलाई, तर घर आइदियोस्, जहाँ छे सम्पर्कमा आइदियोस्, त्यही मात्रै भन्न चाहन्छु म। भाइ रुएर जिन्दगीमा टिका लाउँदिनँ भनौँ, आज भाइ रोइरहेको छ, आमा रोइरहेको छ, हाम्रो घर परिवार सिँगै सब परिवार रोइरहेको छौँ, गाउँ रोइरहेछ।
हो हो
यत्रो 14 वर्षको नानी हराउनु भनेको सानो कुरो होइन।
हो
पहिला गएको भए पनि सम्पर्कमा आइज, कोहीसँग गएकी छेस् भने पनि
हो, त्यो पनि एउटा प्राकृतिक कुरा हो होइन। कानुनले आफ्नो ठाउँ होला कानुनी रूपमा, तर त्यसरी जाने लाने एउटा प्राकृतिक कुरा पनि हो, त्यसलाई सच्याउन सकिन्छ नि त।
होइन, लगेको छ गएकी छे भने त हामीलाई भनिदिए त भयो। हामीलाई त कसरी लगो, कहाँ लगो, के गरो, अब हामीलाई केही नै थाहा छैन। हामीलाई जीवित छ कि मान्छे छ कि छैन पनि थाहा छैन। त्यति मात्रै थाहा भइदियोस् हामीलाई, त्यति थाहा भइदियोस्, यहाँ छु भने मात्रै थाहा भइदियोस्।
हो, त्यति छोरीको जस्तोसुकै हालत पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ नि, र उहाँलाई गल्ती नै गरेको रहेछ भने पनि माफ दिन चाहनुहुन्छ।
अब होइन, हामी जस्तो गल्ती उसले गल्ती गरेको छ, उसलाई माफी भयो, आइदियोस्, हामी नाबालक हो, हामी माफी भयो, माफी भयो।
हेर्नुपर्छ ल, ल ठिकै छ, ठिकै छ।
हेर्नु पर्दैन थियो।
ल जस्तोसुकै अवस्थामा पनि तपाईँहरू आफ्नो छोरीलाई
जस्तो सुकै अवस्थामा जे गल्ती गरेको होस् आइदियोस्, हामीलाई त्यही मात्रै हो, अरू केही चाहिएको छैन। ऊ छोरी सर्साउँदो नआइदियोस्, हामीलाई त्यति नै हो। हामीलाई सम्पर्क गरिदियोस्, उसलाई कसैलाई भन्न सकिनँ भने जसलाई उसलाई सहज हुन्छ त्यसैलाई फोन गरिदियोस्।
साथीहरूलाई भन्दा पनि भयो, साथी मार्फत है
साथीहरूलाई प्रहरी कार्यालयमा जाओस्, जहाँसुकै जाओस्, त्यहाँ गएर हामीलाई कसलाई सजिलो हुन्छ उसलाई मसँग कन्ट्याक्ट गर्न, कसलाई मलाई चाहिँ यो कुरा चाहिँ म भन्न सक्छु, म यहाँ छु भन्न सक्छु, त्यसैलाई फोन गरोस्।
हुनुहुन्छ। दिदी हराएको कुरा सबै थाहा छ यहाँलाई?
भैलिनी बहिनी खेल्छु भनेर गएको, बहिनीलाई उनीहरूलाई मोबाइल गीत बजाइदिन्छु भनेको, फोटो खिच्न गएर फोटो खिच्छु भनेर गएको अरे, अहिलेसम्म आएको छैन।
त्यति बेला तपाईँ चाहिँ जानुभएको थिएन होइन? के भन्नुहुन्छ त दिदीलाई, भावना दिदीलाई
दिदी त जहाँ छेस् आउनु, भाइ र आन्टीको हालत धेरै त्यो छ कमजोर। भाइले भन्नु टिका पनि लाउँदैन, हामीले लगाइदिँदा पनि नलाइदिने, दिदी आएपछि मात्रै लाउँछु भन्नु।
है? तपाईँहरूले लगाइदिन्छु भन्दा पनि मानेन भाइ।
मानेन, जहाँ भए पनि आउनु पर्यो।
यस हो, यस मानेमा पनि दिदीले भाइले पनि दिदीलाई धेरै माया गर्दो रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। सो दर्शकहरू यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् कि एउटा किशोरी भर्खर नवबालिका 14-15 वर्षको बालिका हराइरहेकी छिन् कि सबैभन्दा पहिलो कुरा ऊ कुन अवस्थामा र कुन हालतमा छ भन्ने कुरो बुवाआमा अथवा आफन्तलाई थाहा हुनु सबैभन्दा ठुलो उपलब्धि हुनेछ। यद्यपि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अरू कोही केही भन्न चाहनुहुन्छ? ल आउनुहोस् हजुर, दुई शब्द राखिदिनुहोस् हजुर। ओके, नमस्ते।
हजुर नमस्कार, मेरो नाम किरण खत्री, म यहीँको स्थानीय बासिन्दा।
हजुर, तपाईँ के पर्नुहुन्छ भावनाको?
हजुर, म दाइ नै पर्छु। हजुर, दाइ नै पर्छु। र त्यो हराएको जुन दिन थियो 3 गते, त्यो दिन चाहिँ अब बहिनीलाई पनि त्यो सबै स्थानीय बासिन्दाहरूले सबैले देख्नुभएको रहेछ। तर अब त्यो भैली खेल्न गएको, देउसी खेल्न गएको, भाइ बहिनीलाई साथी गएको भनेर चाहिँ खासै कसैले पनि वास्ता गरेन भनौँ न।
त्यतातिर मान्छेले सोच्दै सोच्ने कुरै भएन, हराउँछ भन्ने कुरो त शङ्का सपनै थिएन।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ, ती नानी कस्ती थिइन् पढाइमा, चालचलनमा तपाईँ देख्दाखेरि?
नानी त अब हामीले देख्दा त हजुर देख्दाखेरि पढाइमा एकदम उत्कृष्ट, र गाउँमा त्यस्तो गाने गुने केही हल्ला पनि सुनेको थिएन अहिलेसम्म नराम्रो उसको बारेमा।
छैन, देखिएको थिएन।
हजुर, देखेको पनि थिएन अनि राम्रै थिएन अब हामीले देख्दा चाहिँ। त्यो दिन
के भन्नुहुन्छ नानीलाई?
नानीलाई त अब घरको अवस्था एकदम खराब छ, मम्मीको र उसको भाइको। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सम्पर्कमा आइदिनु भन्न चाहन्छु। र हजुर नडरिकन हजुर एकचोटि मात्रै अब जस्तो अवस्थामा भए पनि म अवस्थामा छु हजुर सम्पर्क।
निर्धक्क साथ नडराइकन आउनु, खुलेर आउनु। म यस्तो अवस्थामा छु, यहाँ छु भनिदिनु पऱ्यो होइन? म जीवित छु, म सही सही ठिकै छु अथवा के अवस्थामा छ, गाह्रो परेको छ भने गाह्रो भन्नु पऱ्यो।
हजुर हजुर हजुर। हामीलाई पनि एकदमै गाह्रो भइरहेको छ। अब त्यो दिनदेखि भनौँ न भोलिपल्ट थाहा पाइयो हामीले चाहिँ त्यो कुरा। त्यो दिनदेखि अब बुद्धिजीवी लगायत गाउँको अङ्कलहरू, राजनीतिक दलको स्थानीय बासिन्दादेखि लिएर साथीभाइ चिन्ने जतिलाई सबैलाई यो कुरा सेयर गरिएको छ। र फेसबुकमा स्ट्याटसदेखि लिएर सबै कुरा हामीले गरिरहेको छौँ। पुलिस प्रशासनदेखि लिएर सबै ठाउँमा सक्ने जति गरिराखेको छ। अब कोसिस चाहिँ हजुर जारी छ।
कोसिस एकदमै जारी छ।
जति सक्दो चाँडो चाहिँ सम्पर्कमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ओके दर्शकवृन्द, फेरि पनि मैले अन्तिममा भने यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन्दै।
हस्।